नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने चाहिँ तपाईहरुले हामीलाई सब्स्क्राइब गरेर मोटिभेट गर्न सक्नुहुनेछ र हामी 5K को एकदमै नजिक छौँ र तपाईहरुको सब्स्क्रिप्सनले चाहिँ हामी 5K family हुन सक्छौँ। र अब चाहिँ सुरु गर्न चाहन्छौँ आजको न्युज। आज 17 फेब्रुअरी 2025 मन्डेको दिन र आज चाहिँ फर्मर दार्जिलिङ म्युनिसिपालिटी काउन्सिलर सञ्जीव मोथे चाहिँ आजबाट चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन् र उनी विगतमा चाहिँ टिएमसीको एकजना कार्यकर्ता अनि नेता थिए र आजबाट चाहिँ उनीले टिएमसी छोडेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा अजय एडवर्ड्सज्यूलाई साथ दिनका लागि सामेल भइसकेको खबर प्राप्त भएको छ र यो तपाईहरुले सानो क्लिप पनि हेर्न सक्नुहुनेछ।
म्युनिसिपालिटीको वार्ड नम्बर 19 को अनि वर्तमानमा उहाँ तृणमूल कङ्ग्रेस सेड्युल कास्ट सेलको दार्जिलिङ डिस्ट्रिक्ट हिलको प्रेसिडेन्ट पनि हुनुहुन्छ। साथै दार्जिलिङ टाउन कमिटीको उहाँ अर्गनाइजिङ सेक्रेटरी पनि हुनुहुन्छ र उहाँले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अब्जेक्टिभ्स, नीति मन पराएर साथै अजय एडवर्डज्यूको सिद्धान्त, उहाँको काम गराइलाई मन पराएर आज औपचारिक ढङ्गमा तृणमूल कङ्ग्रेस छाडेर उहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा आज औपचारिक ढङ्गमा उहाँ सामेल हुनुहुँदैछ।
Welcome ल मेरो भाइ सञ्जीवलाई, सञ्जीव माया ल ओके ल welcome ल।
Welcome छ भाइ। पुकार।
गुड होम ल सँगै।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ गोपाल परियार जो चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका काउन्सिलर हुनुहुन्छ दार्जिलिङ म्युनिसिपालिटीमा, उहाँले चाहिँ एउटा गम्भीर मुद्दा उठाउनु भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि दार्जिलिङ म्युनिसिपालिटीभरि मैला उठाउने कर्मचारीहरूले चाहिँ अहिलेसम्म 6 महिना बितिसक्दा पनि तलब नपाएको कम्प्लेन आएको छ र उहाँले चाहिँ यो जुन चाहिँ म्युनिसिपालिटी बोर्ड छ त्यो चाहिँ एकदमै फेलियर भएको छ र कर्मचारीलाई पनि तलब दिन नसक्ने अवस्थामा आइसकेको छ भन्दै रिसिएका छन्। र अरू उहाँले यस विषयमा के के भन्नुभयो, आउनुहोस् तपाईँ हामी एकचोटि सुनौँ।
नगरपालिका अहिलेको नगरपालिकाको स्थिति एकदमै कमजोर छ, एकदमै बेहाल छ, दुर्बल भएको छ, एकदमै असाध्यै कमजोर भएको छ। म कुन सन्दर्भमा भन्न चाहन्छु भने यो निर्मल साथी अनि निर्मल बन्धु भन्ने जुन चाहिँ स्किम छ तपाईँको सलिड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ स्किम छ निर्मल साथी अनि निर्मल बन्धु, यो स्किम लागू भएको मोटामोटी तपाईँको अहिले अब साढे दुई साल, दुई साल भयो तपाईँको। किन हामी बोर्डमा आएर जब रितेश पोखरेलज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला हाम्रो पालामा भएको हो। 2022मा हामी चुनाव जितेर आयौँ नगरपालिकामा, त्यहाँदेखि हाम्रो पार्टीको बोर्ड हुँदा त्यति बेला यो स्किम लागू भएको हो र मलाई लाग्छ साढे दुई साल, दुई साल यति भयो जस्तो लाग्छ मलाई। अनि यो अन्तरालमा हामीले हाम्रो पालोमा यो जुन चाहिँ स्किम छ सलिड वेस्ट म्यानेजमेन्टको, यो स्किममा यो जुन चाहिँ निर्मल साथी निर्मल बन्धुको यो विषयवस्तु छ, यसमा जुन चाहिँ तलब पाउने यो जुन चाहिँ विषयवस्तु छ र हाम्रो पालोमा हामीले रेगुलर स्यालेरी दिँदै थियौँ, तलब रोकिएको थिएन, हामी समयमा नै तलब हालिदिन्थ्यौँ। रितेश पोखरेलज्यूको समयमा हाम्रो पार्टीको बोर्ड हुँदा है कहिले पनि दुःख भएन कर्मचारीहरूको, समयमा नै हामीले तलब हाल्थ्यौँ है। तर अहिले यहाँनिर हामीले थाहा पाउँदैछौँ 6 महिना भएर तलब नपाएको। हेर्नुहोस् है दाजुभाइहरू, नगरपालिकामा जो पनि यो स्किममा काम गर्ने कार्यरत जति पनि कर्मचारीहरू हुनुहुन्छ 6 महिना भएछ स्यालेरी नपाएको, तलब नपाएको। र अब तपाईँहरू हेर्नुहोस्, अब अहिलेको बोर्डको अवस्था हेर्नुहोस्, यति डरलाग्दो फ्यातुलो, यति डरलाग्दो कमजोर।
अब के गर्ने? यो त डरलाग्दो दुःख भयो कर्मचारीलाई। एकपट्टि अहिलेको नगरपालिकाले नाना भातीको शिलान्यास गर्दै हिँड्छ, नाना भातीको शिलान्यास गर्दै हिँड्छ, तर आफ्नै कर्मचारीलाई कस्तो दुःखमा राखेको छ, कस्तो पीडामा राखेको छ। उनीहरूलाई कर्मचारीको दुःखसँग केही सरोकार छैन। हेर्नुहोस्, 6 महिना तलब नपाउनु भनेको यो डरलाग्दो विषयवस्तु हो। घर कसरी चल्दै होला? जो चाहिँ त्यही पैसामा डिपेन्डेन्ट छ, जो चाहिँ त्यही पैसामा भर पर्छ, उनीहरूले के गर्ने? र अहिलेको बोर्डलाई यो चिन्ता छैन र अहिलेको बोर्डले यसमा काम गरेको छैन। यो भयङ्कर डरलाग्दो दुःख कुरो हो। त्यसले गर्दा म निर्मल साथी अनि निर्मल बन्धु कर्मचारीहरू जति पनि हुनुहुन्छ, म तपाईँहरूलाई यहाँबाट एउटा बिन्ती गर्छु। 32वटा वार्डको बन्धु अनि साथीहरूलाई म तपाईँलाई निवेदन गर्छु, तपाईँहरूले अब प्लाकार्ड बोकेर नगरपालिका घेराउ गर्नुहोस्। यदि तपाईँले राम्रो प्रकारले नगरपालिकामा यो विषयवस्तु राख्दा तपाईँहरूको सुनवाई भएन भने अब तपाईँहरूको दिन आयो त्यहाँनिर धरना बस्ने, प्लाकार्ड बोकेर। त्यसमा मेरो पनि साथ हुन्छ तपाईँहरूसँग। हामी अजय एडवर्ड्स, श्रीमान अजय एडवर्ड्सको कमिसनर 3 जना छौँ, हाम्रो पनि साथ हुन्छ, हामी स्वयं पनि धरना बस्दिन्छौँ तपाईँहरूसँग।
ओके, अब उहाँको कुरा सुनिसकेपछि एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि कर्मचारीले जब काम गरिसकेपछि उहाँहरूले तलब पाउने उहाँहरूको अधिकार हो र तलब चाँडै पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइ छ र तपाईँहरूले सम्बन्धित विभाग अथवा म्युनिसिपालिटीले चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूको तलब दिलाइदिनुहोस् भन्न हामी पनि चाहन्छौँ। र अब थर्ड न्युज चाहिँ पानीघट्टा अनसनको विषयमा। विगत धेरै दिनदेखि पानीघट्टा अनसन चलिरहेको छ। हामी बीचबीचमा यस विषय न्युजहरू प्रसारण गरिरहेकै छौँ र आज 86 दिन बितिसक्दा पनि केही कतै केही पनि सुइँको छैन, सरकार पक्षबाट पनि केही पनि छैन, जिटिए पक्षबाट पनि केही पनि छैन। तरै पनि श्रमिकहरू भने अनसन छोडेका छैनन्, अनसन बसेको बसेकै छ, हिम्मत हारेका छैनन् र उहाँहरूको हिम्मत बढाउनका लागि आज अधिवक्ता वन्दना राईज्यू पनि आउनुभएको थियो अनसन स्थलमा र त्यहाँ आएर उहाँले केही कुराहरू राख्नुभएको छ। आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
त्यो कुराहरू फुलफिलमेन्ट भएपछि चाहिँ अब हामी कोर्टमा जाने सिचुएसनमा अहिले छौँ। हामी हाइकोर्टमा गएर तपाईँको यो जुन चाहिँ प्रकारले यो लिक्विडेटर्सहरू गएर हाइकोर्टमा रिट हालेर उहाँहरूले उहाँको फेभरमा कतिवटा कानुनी अर्डरहरू लिएर होइन यो गार्डनहरू अहिले सिल ठोकिरहेको विषयहरू छ। र यस्तै प्रकारले हामी पनि अब हाइकोर्टमा गएर हामी पनि एउटा लिक्विडेटर हो, किनभनेदेखिको हामी यो कमानमा काम गरेको यत्तिका सालदेखिको हाम्रो पिएफ ड्यु छ, ग्रेचुटिज ड्यु छ, हाम्रो कतिपय कामहरू भएको छैन होइन, हाम्रो कतिपय यो ड्युजहरू पाएको छैन र हामी पनि लिक्विडेटर हो। एउटा त्यो कुरा। अर्को चाहिँ फेरि एउटा मौलिक आधार, फन्डामेन्टल आधारको विषय लिएर पनि, एउटा ट्राइबलहरूको राइट्स लिएर पनि होइन, आदिवासी ट्राइबलको राइट्स लिएर पनि मान्छेले आर्टिकल 21 को उपभोग गर्न पाउने, राइट टु लाइफमा खानु पाउने, बस्नु पाउने, यो प्रावधानहरूको लागि पनि हामी कोर्टमा गएर आवेदन गर्नेछौँ, भन्नेछौँ। र एउटा ह्युमन ग्राउन्डमा कोर्टले यस्तो निचोड निकालिदियोस् कि यो पानीघट्टा बगानलाई चाहिँ सुचारू रूपले खोलेर एउटा कोअपरेटिभ तरिकाले चलाउँछ कि यो सरकारको प्रतिनिधि भएर चलाउँछ कि या त फेरि कुनै पनि कम्पनीहरू आएर यस गार्डनलाई चलाइनेछ भन्ने कुराहरू हामीले गर्नेछौँ र गर्दै पनि आएको छौँ। यो चलि नै रहेको छ र यो हाम्रो सङ्घर्ष जारी नै रहन्छ। र हामी यहाँनिर चाहिँ कुनै पनि इलिगल कामहरू हामी यहाँनिर हुन दिँदैनौँ। कुनै पनि इलिगल तरिकाले अहिलेसम्म गार्डनहरू चलाइरहनु भएको थियो, त्यो टोटली स्टप भयो। जबदेखिको आज 86 दिन भयो हामी यहाँ बसेको र 86 दिन नै भयो यो इलिगली बगान चाहिँ नचलेको। नभएदेखिको यहाँनिर धेरैवटा पार्टीको नेताहरूले आफ्नो आफ्नो पार्टीबाट दुई दुईवटा व्यक्तिहरू लिएर 40-50 जनाको टिम बनाएर सेक्सन सेक्सन आफूले डिभाइड गरेर कानुनी तरिकाले बन्द भएको गार्डनहरूलाई चलाएर आफूले खाएर इलिगली तिनीहरूले धनहरू बनाएर जो व्यक्तिको केही काम छैन, धन्दा छैन, करोडौँ रुपियाँ कमाएर हप्तामा एउटा सेक्सनबाट 95 ल्याक्ससम्म यिनीहरूले प्रफिट बनाएर होइन थुप्रै कुराहरू भइरहेको थियो। त्यो कुरा चाहिँ अहिले टोटली स्टप भएको छ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ समाज सेवामा प्रसिद्ध संस्था दार्जिलिङ माटोको मायाको चाहिँ दुईजना सदस्यहरूले चाहिँ राजीनामा दिएको खबर प्राप्त भएको छ र उहाँहरूले राजीनामा के कारणले र किन दियो भन्ने कुरो त त्यति खुलाउनु भएको छैन, तर पनि राजीनामा दिनेहरूमा चाहिँ को को छ भन्दाखेरि चाहिँ स्वस्तिका गुरुङ र अञ्जली छेत्री, उहाँहरू दुईजनाले चाहिँ राजीनामा दिनुभएको छ दार्जिलिङ माटोको माया सेवा संस्थाबाट। र यस विषयमा स्वस्तिका गुरुङले केही भन्नुभएको छ मिडियालाई, आउनुहोस् सुनौ।
नमस्कार सम्पूर्णमा, म साई सस्तु स्वस्तिका गुरुङ, दार्जिलिङ माटोको माया सेवा संस्था सिङ्गापुर ब्रान्चका प्रेसिडेन्ट। हजुरहरू समक्ष आज एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु र मेरो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको अति नै दुःखको साथ आज हजुरहरूलाई म मेरो निर्णय सुनाइरहेको छु। त्यो के भन्दाखेरि विगत 3 वर्षदेखिको दार्जिलिङ माटोको माया सेवा संस्थामा आबद्ध रहेर दार्जिलिङ माटोको माया सेवा संस्थाले जुन विभिन्न विधाहरूमा काम गर्दै आइरहेको थियो, सेवाको कामहरू गर्दै आइरहेको थियो, रेस्क्युको कामहरू गर्दै आइरहेको थियो है, र रिफन्डको कामहरू, त्यो सबै कामहरूमा साथमा साथ काँधमा काँध मिलाएर हरेक कदममा साथ दिएर म दार्जिलिङ माटोको माया सेवा संस्थामा आबद्ध रहेर त्यति मात्रै नभएर सिङ्गापुरमा एउटा ब्रान्च गठन गरेर दार्जिलिङ माटोको माया सेवा संस्था सिङ्गापुर ब्रान्च है मैले जुन प्रकारले दार्जिलिङ माटोको माया सेवा संस्थालाई साथ दिइरहेको थिएँ र आजदेखिको दार्जिलिङ माटोको माया सेवा संस्थाबाट म पूर्ण रूपले रिजाइन गर्न लागिरहेको छु। आजदेखिको उपरान्त दार्जिलिङ माटोको माया सेवा संस्थासँग मेरो कुनै पनि सरोकार रहने छैन। मैले गरेको कुनै पनि कामहरूमा दार्जिलिङ माटोको माया सेवा संस्था सँग म जोडिएर काम गर्नु नसक्ने स्थितिमा भएँ। त्यसले गर्दाखेरि चाहिँ आजदेखिको पूर्ण रूपमा दार्जिलिङ माटोको माया सेवा संस्थाबाट म राजीनामा लिइरहेको छु।
ओके, अब पाँचौँ अनि अन्तिम खबर, त्यसपछि बोनसहरू त रहने नै छ। पाँचौँ अनि अन्तिम खबर चाहिँ अस्ति भर्खरै हामीले मिरिकमा हट एयर बलुन एक्सपेरिमेन्ट गरेको देख्यौँ, जुन चाहिँ टुरिज्म फिल्डको लागि एकदमै उत्कृष्ट मानिन्छ। र आज भने कालिम्पोङमा पनि यो हट एयर बलुन एक्सपेरिमेन्ट गरेको देख्यौँ। कालिम्पोङको रेलीमा चाहिँ यो हट एयर बलुनको एक्सपेरिमेन्ट भएको थियो र यो एक्सपेरिमेन्ट चाहिँ एकदमै सफलतापूर्वक भएको जानकारी प्राप्त भएको छ। र यस कार्यक्रममा चाहिँ कालिम्पोङका विधायक रुदिन सादा लेप्चा पनि उपस्थित हुनुहुन्थ्यो र यो हट एयर बेलुनको सफलताले चाहिँ कालिम्पोङको टुरिज्ममा एउटा नयाँ थप आयाम ल्याउने भन्ने कुरो पनि व्यक्त गर्नुभएको छ। साथसाथमा टुरिज्मलाई अझै टेवा पुग्ने पनि देखिरहेका छौँ। र अब यो चाहिँ थियो टप 5 न्युजहरू। अब बोनसपट्टि क्विकली गइहाल्छु, समयलाई खेरो नफालिकन। र पहिलो बोनस चाहिँ हिजो सिलगढीमा भएको ज्ञानको कार्यक्रममा चाहिँ जेएनएलएफ नेता निरज जिम्बा अनि दार्जिलिङको एमएलए पनि हुनुहुन्छ उहाँले चाहिँ एउटा कुरो के भन्नुभयो भन्दाखेरि माटोको लागि हो भने उहाँले किडनी बेचेर भए पनि सपोर्ट गर्छु भन्ने यो वक्तव्य चाहिँ अहिले एकदमै चर्चामा भइरहेको छ। र दुईटा किडनी 12 लाखको हुन्छ र यो दुईटा किडनी बेचेर भए पनि म माटोको लागि तपाईँहरूलाई सघाउँछु भन्ने टाइपको हिजो कुरा गर्नुभएको थियो। आउनुहोस्, यही कुरा चाहिँ तपाईँहरूले पनि एकचोटि उहाँकै मुखबाट सुन्नुहोस्।
किन म दाग लागेको मान्छे है, पार्टीको रङ लागेको मान्छे, अब धोइदेऊ न धोबीलाई कस्तो रङ लाग्यो अब भन्नु पाइराख्दैन। अब यो कलर नभएको मान्छेहरू, यो प्रोफेसनमा निरन्तर लागेको मान्छेहरू, प्रताप खातीजी, वन्दना राई नाना या वीरेन भाइहरू, यिनीहरूले टिम बनाएर गयो भने एकदम म किडनी बेचेर पनि सहयोग गर्छु। म जहिले पनि 16 लाख बोकेर हिँड्ने मान्छे हो। अरू नेताले कति लाख बोक्छ मलाई थाहा छैन, तर हमेसा म 16 लाख बोकेर हिँड्छु। कसैलाई पनि चाहियो भने म मद्दत गर्छु। 16 लाख चाहिँ मेरो किडनीको, 2 लाख चाहिँ उसले खर्च गर्नुपर्छ। 16 लाख चाहिँ मेरो किडनीको हो। किडनी बेचेर पनि तपाईँहरूलाई म सहयोग गर्छु। यो माटोको कुरा हो। र ममता ब्यानर्जीले पहिल्यै नै एउटा हाम्रो नेताले नै खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा सोद्धा पर्जापट्टाका क्या होगा भन्दाखेरि त्यति बेला उसले इन्टेन्सन उसले बताइदिएको थियो, म्यालेसियस इन्टेन्सन, तुम लोग को पर्जापट्टा देगा तो हम बिजनेस कहाँ करेगा भनेको।
ओके, अब दोस्रो बोनस चाहिँ खेल क्षेत्रबाट लिनु पर्यो। खेल क्षेत्रबाट चाहिँ निशा गुरुङ, जो चाहिँ बडा गिङ टी स्टेटबाट हुनुहुन्छ दार्जिलिङ, अनि उहाँ चाहिँ पहिलो फिमेल गोर्खा हुनुभएको छ जसले चाहिँ इन्टरनेसनल हकी टुर्नामेन्टमा चाहिँ अफिसिएट भएर काम गर्नुभएको छ। र यहाँ अफिसिएट भनेको चाहिँ के हो भन्दाखेरि टिमसँग जाने अफिसियल मेम्बर, र यो कारनामा चाहिँ उहाँले पहिलोचोटि गरेको हो। गोर्खा महिला उहाँ पहिलो हुनुभएको छ जसले चाहिँ हकी टिमको अफिसियल्समा जान पाउनुभयो अनि उहाँले चाहिँ हकी टिमको अफिसियल भएर ड्युटी गर्ने चान्स पाउनुभयो। र उहाँले चाहिँ अफिसियलको रूपमा चाहिँ प्रेस्टिजियस इन्टरनेसनल हकी फेडरेसनले जुन चाहिँ अर्गनाइज गरेको थियो प्रो लिग भनेर, जहाँ चाहिँ मेल हकी टिमहरूको कम्पिटिसन भएको थियो, त्यति बेला चाहिँ उहाँले 3वटा म्याचहरूमा चाहिँ अफिसियलको रूपमा काम गर्नुभएको थियो। र यो कुरो चाहिँ हाम्रो लागि एकदमै गर्वको कुरो हो, किन भन्दाखेरि एउटा गोर्खा चेली जो चाहिँ बडागिङ टी स्टेट दार्जिलिङबाट निस्किएर हकी टिमको अफिसियल हुन सफल हुनुभयो भारत जस्तो देशमा। र उहाँ धेरै अरू महिलाहरूको लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ र उहाँलाई हाम्रो तर्फबाट पनि बधाई अनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। र अब आजको अन्तिम बोनस, र अन्तिम बोनस चाहिँ के हो भन्दाखेरि बोङ दुर्बिन समष्टिमा चाहिँ अन्य पार्टीहरूबाट धेरै व्यक्तिहरू आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको खबर प्राप्त भएको छ र धेरै पार्टीहरूबाट मानिसहरू यता जाने उता जाने क्रम भइरहेकै छ। यसै क्रममा चाहिँ यो बोङ दुर्बिन समष्टि अन्तर्गत एउटा गाउँमा चाहिँ यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनेको लहरो देखियो र यो क्रमहरू चाहिँ आगामी दिनहरूमा पनि जारी नै हुनेछ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा पनि मानिसहरू गएको गएकै छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि मानिसहरू अहिले घडी जाँदैछ र अरू अरू पार्टीहरू भने अहिले सुस्त अवस्थामा रहेको छ। र योहरू चाहिँ थियो आजको टप 5 न्युज अनि 3वटा बोनस न्युजहरू। अर्को अन्तिम सूचना चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो, पहिलोचोटि हाम्रो च्यानललाई आज भेटाउनु भएको हो भने चाहिँ हामीलाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस्, किन भन्दाखेरि 5K पुग्नु आँटेको छ र तपाईँहरूको साथ अनि सहयोगले चाहिँ हामी 5K पुगिहाल्छौँ यो न्युज सकिँदा नसकिँदा। र आजलाई यति नै, भोलि फेरि टप 5 न्युजहरूमा भेट्ने बाचासहित छुटिन चाहन्छु। Thank you so much.